नेपाली भाषामा श्रीमद् वाल्मिकी रामायण सम्पूर्ण, अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। अयोध्याकाण्ड सर्ग 4। दशरथले रामलाई फेरि बोलाउँदछन् र मन्दिरमा रामको कौशल्यासित भेट हुन्छ। सभाबाट नगरवासीहरू गएपछि विचार विधान कहाँ र कोसित सल्लाह गरी विचार गर्ने जान्ने राजा दशरथले मन्त्रीहरूसँग सल्लाह गरी फेरि विचार गरे। भोलि पुष्य नक्षत्रको योग छ। कमल जस्तो आँखा भएका मेरा छोरा रामलाई भोलि नै युवराज पद दिनुपर्दछ। यस्तो निश्चय गरी राजा रानीहरूको महलमा गए र सुमन्त्रले बोलाउन पठाए रामलाई फेरि आफू कहाँ लिएर आउने आज्ञा दिए। राजाको आज्ञा मानेर रामलाई ल्याउनको निम्ति सुमन्त्र चाँडै नै उनको दरबारमा गए। ढोकेले सारथी हाजिर भएको खबर पुर्याए। सुमन्त्र फेरि आएको सुन्दा रामलाई शङ्का लाग्यो। रामको आज्ञाले सारथी उनको नगिच गएर रामले भने, तिम्रो फेरि आउनको कारण क्या हो, सो अद्योपान्त भन। सारथीले भने, राजा हजुरलाई हेर्न चाहनुहुन्छ। यो सुनेपछि जाने नजाने हजुरको तजबिज। सारथीको यो कुरा सुनेर राम पनि हतपत गर्दै राजालाई भेट्नको निम्ति दरबार गए। राम आए भन्ने थाहा पाएपछि राजा दशरथले उनलाई आफूनेर बोलाए। राजा उनीसित हितको केही असल कुरा भन्न चाहन्थे। दरबारभित्र पसेर रामले टाढैबाट बाबुलाई देखेर साष्टाङ्ग दण्डवत गरी हात जोडे। ढोग्न लागेका छोरालाई उठाएर राजाले अँगालो हालेर बस्ने ठाउँ देखाएर फेरि भन्न लागे, हे राम, म बुढो भइसकेँ, मैले लामो आयु पाएको छु। इच्छा मुताबिकको मैले सुखभोग गरिसकेँ। धेरै धेरै अन्न लाग्ने र ठुला ठुला दक्षिणा दिनुपर्ने सैकडौँ यज्ञ पनि मैले गरिसकेको छु। संसारमा अद्वितीय आफूले इच्छा गरे जस्तो तिमी छोरा जन्मेका छौ। हे नरश्रेष्ठ, मैले दान, यज्ञ, अध्ययन सब गरिसकेँ। हे वीर, मैले इच्छा अनुसारको भोग गरेँ। देवता, ऋषि, पितृ, ब्राह्मण र आफ्नो समेत ऋणबाट मुक्त भइसकेको छु। तिम्रो अभिषेक गर्नु सिवाय मेरो अरू कुनै काम बाँकी छैन। यसकारण म जे भन्दछु सो गर। अहिले प्रजा र राजकर्मचारीहरू तिमीलाई राजा बनाउन चाहन्छन्। अत हे छोरा, म तिमीलाई युवराज पदमा अभिषिक्त गर्दछु। अचेल म नराम्रा नराम्रा सपना देख्दछु। आकाशमा भयङ्कर शब्द गर्ने वज्रपात सहित बडे बडे उल्का खसेको देख्दछु। मेरो जन्म नक्षत्रलाई सूर्य, मङ्गल, राहु आदि गरिएका डरलाग्दा नक्षत्रले घेरेका छन्। ज्योतिषीहरूको यस्तै भनाइ छ। यस प्रकार दुष्ट निमित्त उत्पन्न भएमा या त राजाको मृत्यु हुन्छ या त कुनै ठुलो विपत्ति आइपर्दछ। अतएव मेरो चित्तलाई मोहले व्याप्त गर्न नपाउँदै अथवा ममाथि कुनै आपत्ति नआइपर्दैमा आफ्नो अभिषेक गराइहाल, किनकि मानिसको चित्त स्वभावैले चञ्चल छ। आज पुष्यको पूर्ववर्ती पुनर्वसुमा चन्द्रमा आएका छन्। अत भोलि पुष्ययोग हुनु निश्चय छ। ज्योतिषीहरूको भनाइ यस्तै छ। यही पुष्य योगमा अभिषेक भइहालोस् भनेर मेरो मन मलाई हतार गर्न भन्दछ। हे शत्रु भय गराउने राम, भोलि बिहानै म तिम्रो युवराज पदमा अभिषेक गर्दछु। यसकारण तिमी अहिलेदेखि नै बुहारीको साथसाथै नियमअनुसार बस र राति ढुङ्गामा कुश ओछ्याएर सुते। आज तिम्रो साथीहरू बडो होसियार भई चारैतिरबाट तिम्रो रक्षा गरून्, किनकि यस प्रकारका काममा अनेक विघ्न बाधा परिआउँदछन्। जहिलेसम्म भरत यस सहर बाहिर रहन्छन् उहिलेसम्म तिम्रो अभिषेक हुनु मलाई उचित लाग्दछ। कैकेयीलाई विवाह गर्दा यी रानीबाट जन्मेको छोरो राज्यको अधिकारी हुनेछ भन्ने राजाले प्रतिज्ञा गरेका थिए। तर अहिले अर्कै छोरालाई राज्य दिन लागेकोले भरत आइपुग्दछन् कि भन्ने डरले यसो भनेका होलान्। हुन त तिम्रा भाइ भरत सज्जनहरूको बाटोमा छन्।
आफ्ना जेठा दाजुको मन अनुसार काम गर्दछन् र धर्मात्मा, दयालु तथा जितेन्द्रिय पनि छन्। यसो भए तापनि मेरो विचारमा मनुष्यको चित्त सधैँ स्थिर रहन सक्दैन। धार्मिक तथा सज्जन मानिसको समेत मौकामा राग द्वेषले गर्दा चित्त आकुल हुन सक्दछ। राजाको कुरा सुनेपछि भोलि हुने अभिषेकका लागि जानलाई बिदा भएका रामले बाबुलाई ढोक दिएर घर गए। राजाबाट अभिषेकको आज्ञा सुनेर रामचन्द्र आफ्नो घर गए र त्यहाँबाट चाँडै नै निस्केर आमाको खोपीतिर लागे। त्यहाँ रामले राजमहर्षि आफ्नी मुमालाई रेशमी लुगा लगाई मौन धारण गरेर मन्दिरमा देवताको पूजा र आफ्नो निम्ति राज्य लक्ष्मीको प्रार्थना गरिरहेको देखे। सुमित्रा र लक्ष्मण त्यहाँ पहिलेदेखि नै आइरहेका रहेछन्। अभिषेकको राम्रो खबर सुनेर यिनीहरूले सीतालाई समेत बोलाएर राखेका थिए। यस बेलामा कौशल्या आँखा चिम्लिएर ध्यान गरिरहेकी थिइन्। सुमित्रा, लक्ष्मण र सीता उनको उपासना गरिरहेका थिए। पुष्य योगमा छोराको अभिषेक हुन्छ भन्ने सुनेर कौशल्या प्राणायामद्वारा भगवान जनार्दनको ध्यान गरिरहेकी थिइन्। यस प्रकार नियममा बसेकी आमानेर गएर रामले उनलाई ढोक दिएर उनलाई प्रसन्न गराउँदै यो आनन्दको कुरा भन्न लागे। हे मुमा, पिताजीले मलाई प्रजापालनको काममा नियुक्त गर्नुभएको छ। भोलि मेरो अभिषेक हुने भएको छ। उहाँको यस्तै आज्ञा छ। आज राति सीताले पनि मेरो साथ साथमा उपवास बस्नु पर्दछ। यो कुरा उपाध्यायहरूले पिताजीलाई भने। उहाँले मलाई भन्नुभयो, भोलि हुने अभिषेकको लागि मैले र सीताले अहिले जे जे मङ्गल काम गर्नुपर्दछ सो सबै तपाईँ आजै हामीलाई गराइदिनुहोस्। धेरै कालदेखि सुन्न इच्छा गरेको समाचार सुन्दा आँखाभरि हर्षको आँसु गरेर कौशल्याले रामलाई यो कुरा भन्न लागिन्। हे छोरा राम, चिरञ्जीवी हौ, तिम्रा शत्रुहरूको नाश होस्। राज्यश्री प्राप्त गरेर मेरा र सुमित्राका भाइ बन्धुलाई आनन्द गराऊ। हे छोरा, तिमी असल नक्षत्रमा जन्मेका रहेछौ, त्यसैले तिमीले आफ्नो गुणले पिता दशरथलाई खुसी पार्यौ। भगवान पुरुषोत्तमको मैले गरेको उपासना सफल भयो, कारण इक्ष्वाकु वंशको राज्यश्री तिमीले पाउने भयौ। रामले आमाको कुरा सुनेर हात जोडी बिन्ती भावले बसेका भाइतिर हेरेर मुसुक्क हाँसिकन भन्न लागे, हे लक्ष्मण, तिमी मेरो साथसाथै यस पृथ्वीको शासन गर, किनकि तिमी मेरा दोस्रो अन्तरात्मा हौ। यसैले यी राज्यश्री तिमी कहाँ आएकी छिन्। हे लक्ष्मण, आफूले इच्छा गरेको भोग र राज्यफलको मज्जा ल्याऊ। तिम्रै निम्ति म यो जीवन र राज्यको चाहना गर्दछु। लक्ष्मणलाई यस्तो भनेर रामले दुवै महातरीलाई ढोगी उनीहरूसित बिदा मागेर सीतालाई पनि बिदा गराएर आफ्नो घरतिर लागे।